यही जाँडको कट यही छँदैछ, यही हो दाना।
जाँडको कटियो भयो। हजुर।
अब चारो होटलको भनेको यही हो, यही।
ए हे ल, यो होटलको यिनीहरूलाई त अनि खानकी त दामी रहेछ नि त।
हजुर, उहिले बाउबाजेदेखि नै यो चाहिँ पालिरहेको थियो, तर पनि मैले व्यावसायिक नै हिसाबले सुरु गरेको मैले 7-8 वर्ष भयो।
हजुर,
यो 5 महिना भयो होला हौ यिनीहरूले।
5 महिनाको भयो है।
हजुर
आमामा के मजाले सुतेछन् हौ, यो खाएर अगाएर सुतेका हुन्। 8 वर्ष भयो है।
हजुर।
योभन्दा अगाडि के गर्नुहुन्थ्यो दाइ, सोध्न मिल्छ नि?
योभन्दा अगाडि भनेको अब गर्नु त के घरमै हो, अब हुन घुम्ने खाने काम गर्ने, बाहिर काम गर्ने, अब भएन अब अलि धेरै कमाउनु पऱ्यो भनेर विदेशतिर जाने दुनियाँ गरेँ, तर पनि के त जता गर्दा पनि हुँदैन, किनभने
त्यता विदेश पनि जानुभयो तपाईँले? यो चाहिँ अब तपाईँको मोटरसाइकलमा होइन चट्ट ड्रमहरू लिएर आउनुभयो, यो के को लागि दाजु?
हजुर
यो के छ यसमा?
यसमा अब त्यस्तो खासै त्यस्तो केही त छैन, त्यो अब सुँगुरलाई दाना पानी अब भनौँ त्यसै अब।
दाजु नमस्ते, हजुरको परिचय र पुरा ठेगाना दिनुहोस् न।
हजुर नमस्कार, मेरो मानबहादुर तामाङ, मानबहादुर घिसिङ भनौँ न।
हजुर हजुर, यो ठाउँ दाइ?
मेरो अर्जुनधारा 5 पाण्डापुर भनिन्छ भनौँ न।
हजुर, पाण्डापुर। ए तपाईँ सुँगुर पालक कृषक हो?
हजुर
तपाईँको फर्म हेर्न मिल्छ है?
मिल्छ सर, हुन्छ।
जाउँ न त, कता छ, मलाई लिएर हिँड्नुहोस् न, ल जाउँ।
हजुर
अनि कति अगाडिदेखि गर्नुहुँदैछ दाजु यो पेसा? सुँगुर पालन कहिलेदेखि गर्नुहुँदैछ?
यो लगभग भयो होला सर, अब करिब करिब 8-9 वर्ष भन्नु लाग्यो।
8-9 वर्ष भयो है।
हजुर
ए तपाईँको खोर चाहिँ यो
हजुर।
कति सङ्ख्यामा चाहिँ तपाईँको खोरमा अहिले सुँगुर बँदेल अथवा बङ्गुरहरू छन् दाजु? के के छ यहाँ?
अहिले यो अब त्यो उन्ना जातको त छैन, अब लोकल नै भनौँ, पहिलाको हाम्रो पहिलाकै ऊहरू यो चाहिँ लोकल नै भनिन्छ यसलाई अहिलेसम्म।
लोकल सुँगुरहरू नै? हजुर,
यो अहिले धेरै त छैन, त्यस्तै 35-40वटा जति होला,
40वटा धेर होइन?
40-45वटा छ होला जस्तो लाग्छ।
मासुको कि बच्चाको लागि? यो
यो मासुकै लागि भनौँ।
मासुको लागि।
हजुर
अनि धेर छैन भन्नुहुन्छ, 40वटा 45वटा छ भन्नुहुन्छ, म लड्ने बेला भइसक्यो सङ्ख्या सुनेर। यो कहिले ल्याउनु भएको हो दाजु?
यो चाहिँ आजै लिएको,
ए भनेपछि
यो लिएको आजै हो,
तपाईँ यो मासुको बच्चा सबै किनेर ल्याउने हो?
मैले किनेरै ल्याउँछु सर।
ए किनेर ल्याउनुहुन्छ है?
हजुर
आफूले घरमा चाहिँ बच्चा उत्पादन गर्नुहुन्न?
घरमा उत्पादन गर्दाखेरि अब यो अलिकति दुःख पिरोलो हरेक हुन्छन्, अब हरेक हामीले कुनै कुरालाई स्याहार पुऱ्याउनु सकिँदैन, त्यो कारणले गर्दा पनि अब मान्छेले गर्दाखेरि एउटै उसमा जाँदा मात्रै अलिकति राम्रो हुन्छ, अब राम्रो भएन भने त घरमा राखेर पनि काम भएन।
हजुर,
अनि त्यसले गर्दा बरु दुई पैसा अगाडि दुई पैसा अर्ता हालेर आफूले चाहिँ एउटै उसमा लाग्नु पऱ्यो।
भएन
अब माउ पनि राख्ने, बच्चा पनि राख्ने, सबै राख्ने हो भने त सकिँदैनन्।
अहिले। हजुर, कतिवटा बच्चा ल्याउनु भएको?
बच्चा अहिले यस निस्किएछ कि नै 6वटा, यो निस्किसकेको छ कि यतै कता त्यो 6वटा चाहिँ कता निस्किसक्यो त्यो
ए भागिसक्यो? कति 6वटा थियो? अब साह्रै दूर चाहिँ परेछ क्या हो त्यो चाहिँ। यो कहाँदेखि किन्नुहुन्छ बच्चाहरू चाहिँ?
बच्चा भनेको
गाउँतिर आफै जानुहुन्छ कि अथवा चाहिँ व्यापारीहरूले ल्याएको लिनुहुन्छ कि कसरी?
यो व्यापारीबाटै भनौँ न।
व्यापारीबाटै?
हजुर
ए यो प्रति गोटा कसरी पर्यो दाजु यिनीहरू?
यो प्रति गोटा अब लगभग अहिले हालसालै 4500 भनौँ।
4500। यो एउटा अलिक जिङ्ग्राको हो यो कि के हो?
हजुर यो सानो।
ए सानो भएर यो दुध कटुवा हो कि क्या हो?
हजुर यसकै जोडी चाहिँ भएछ अहिले। हजुर दुध कटुवा भन्दा पनि जस्तै यस्तो हुँदो रहेछ, कुनै पनि चिजमा एउटै खालको केही पनि बन्दैनन्।
दुध कटुवा जस्तो देखियो नि। हजुर,
एउटै दाजुभाइ पनि कोही सानो, कोही पुड्के, कोही डल्ले, कोही मोटे, कोही सिकुडे हुन्छन्, हो त्यस्तै हुन्छ यो चिजहरू।
त्यही भएर यो यस्तो आइरहेको।
यो चिजै यस्तै हो, सबै चिज जति गर्दा पनि तपाईँको कहिले पनि एउटै साइजको कुनै पनि हुँदैनन्। हामीले जति उ गरेर सब सकेसम्म त एउटै खालको होस् भनेर गरेको हुन्छ नि, तर एउटै खालको कुनै बेला पनि हुँदैनन्।
हजुर, यो यसरी नै जस्तो अब यो तपाईँको यो सानो छ नि, पछि उत्पादन हुँदा चाहिँ यो सानो अलि ढिलो, त्यो अलिक ठुल्ठुलो अलिक छिटो हुन्छ होला होइन?
हजुर यो त्यही हो, यो यसको ठुलो भनेको एकदम अलिक छिटै उसमा जान्छ, सानो भनेको त्यस पछाडि पछाडि नै आउने हो।
मोराको अलि आयु लामो छ कि क्या हो सानोको चाहिँ?
आयु त सानो भएपछि अलि लामो नै हो नि, पछि समय बसिन्छ नि त।
यतापट्टि पनि ढङ्गरङ्ग लडिरहेछन्। यी चाहिँ कति महिनाको भयो दाजु?
यो 5 महिना भयो होला हौ यिनीहरूले।
5 महिनाको भयो है।
हजुर
आमामा के मजाले सुतेछन् हौ, यो खाएर अगाएर सुतेका हुन्।
यिनीहरू 5 महिना अलिक क्रस हुनु हुनु लाग्यो।
ए 5 महिनाले क्रस हुन लाग्यो है।
हजुर।
यो कति केजीसम्मको होला दाजु? यो कतिमा बिक्छ? जस्तो यही ओल्लो छेउको हेरौँ न, यो कति जति होला अहिले यसमा?
यो अहिले अब त्यस्तै अब हामीलाई नै ऊ हेर्दाखेरि त्यही 40-45 केजी जतिसम्म त छ अहिले, खासै त्यस्तो ऊ त छैन।
खासै बढेको छैन नि।
हजुर।
यो जस्तो लोकल चाहिँ अलिक कम बढ्ने, हाइब्रिड चाहिँ ज्यादा बढ्ने हो।
यो सबै कुरो भनेको तपाईँको हाइब्रिडलाई भनेको खान्की पनि अब त्यही अनुसारको हुन्छन्, तिनीहरूलाई दाना पानी नै खुवाउनु पर्ने हुन्छ, दानाहरू खुवाउनु पर्ने हुन्छ।
हजुर।
अब यिनीहरूलाई भनेको त्यो दाना पर्दैन, यस्तै छारङ खुर्लुङ खाला खुर्लुङ यस्तैले हो यिनीहरू।
दाना भन्दाखेरि तपाईँले विषय झिक्नुभयो, दाना के दिनुहुन्छ तपाईँ? अघि अब कलेक्सन ल्याउँछु होटलको भन्नुभयो,
दाना भनेको यो मेरो यही जाँडको कट यहीँ छँदैछ, यही हो दाना।
जाँडको कटियो भयो। हजुर।
अब चारो होटलको भनेको यही हो, यही।
ए हे ल, यो होटलको यिनीहरूलाई त अनि खानकी त दामी रहेछ नि त।
हजुर।
कतिवटा होटलबाट ल्याउनुहुन्छ?
तपाईँको यसरी अब यो जति नै हामीले उ गरे पनि यसले मात्रै पाल्ने हो भने यत्रै बनाउनलाई पनि एक वर्षभन्दा धेरै पाल्नुपर्छ नि तपाईँको, यसले मात्रै पाल्नु पऱ्यो भने पनि।
ए यो कटै मात्रै खुवाउँदा? हजुर। ए
अरे अब अलिक छिटो बढ्ने भनेको यसले हो।
हजुर।
अब त्योभन्दा माथि दाना नै खुवायो भने त फेरि लोकल सुँगुरलाई दाना नै खुवाएर पाल्यो भने फेरि राम्रो त पक्कै फाइदा त होइन, घाटातिर जाला। त्यो कारणले गर्दाखेरि यो हामीले चाहिँ अब बाहिरको होटेलतिरको कन्ट्याक्ट गरेर यो भेला गर्दै खुवाउँदैछौँ।
अनि पैसा पनि तिर्नुपर्छ होला नि होटलतिर?
होटेलतिर खासै पैसा त तिर्नु पर्दैन, अब त्यस्तै हो। अब कुनै कुनै अब भाँडा धुनेलाई यसो चिया खुवायो भनेर 200-400 रुपियाँ कुनै महिना महिनामा दिनुपर्छ, त्यस्तै।
उनीहरूलाई फकाउनु पर्यो।
उनीहरूले अब फकाएन भने त उनीहरू सबै फालिदिन्छन्। अब त्यो भएपछि त 2-4 पैसा दियो भने सबै भेला गरेर राखिदिन्छ नि त। उनीहरूले फाल्ने कुरो पनि भेला गरेर राखिदिन्छ त्यहाँनिर।
होटलको सेफ मालिक भन्दा नि भाँडा धुने चाहिँ चाहियो हामीलाई।
अब भाँडा धुने चाहिँ चाहियो। हजुर
बडो मजाले दिनुभयो तपाईँले। यो अहिले तपाईँसँग नि दाजु यो बेच्न तयार हुन लागेको हो यिनीहरू कि अलि पछाडि?
हजुर। अब यो धेरै त होइन, अब 2 महिना पछाडि जति त म हुन्छ होला। 2 महिना पछाडि त यो 60 किलो क्रस हुँदै जान्छ, त्यस पछाडि चाहिँ।
ए ए हाराहारी 60 केजी क्रस भए चाहिँ तपाईँले पठाउनुहुन्छ?
हजुर।
ऊ त्यो तल चाहिँ कति समयका भयो दाजु ती परका? ऊ
परको
यो ओल्लो ठुलो खोरमा छ नि, धेरै छन् नि ऊ।
त्यो 2.5 महिना के के 3 महिना हुन लाग्यो होला हौ यिनीहरू।
ए 2.5-3 महिनाको भयो है।
हजुर
तपाईँले नि ठ्याक्कै जस्तो अब ऊ त्यो पल्लो खोरको बच्चा चाहिँ आज ल्याएँ भन्नुभयो होइन, त्यो बच्चा यतिको बनाउनलाई यो कति महिना समय लाग्छ दाजु?
हजुर। तपाईँको यो लोकललाई यत्रो बनाउनलाई त समय त खासै धेरै लाग्दैन, 5 महिनासम्म राम्रोसँग तिनीहरूलाई चाहिँ दुख बिमारबाट बचाउनु पऱ्यो। यिनीहरूलाई कुन समयमा यिनीहरूलाई भिटामिन दिनु पऱ्यो, अब भिटामिन हाल्नु पऱ्यो। दुख बिमारबाट बचाउनु सक्यो भने 5-6 महिनामा यत्रो हुनसक्छ।
यतिको हुन्छ।
हजुर।
भनेपछि यसले कति 35-40 हजार साट्छ अहिले यिनीहरूले?
यिनीहरूले अहिले खासै त्यो गोटाले अब त्यो 35-40 हजार 20-22 हजारसम्म सार्नु सकिन्छ।
20-22 हजार साट्छ। तर यो लोकल मोराको चाहिँ मुखै नहुने नि, यो छैन, साह्रै छोटो।
हजुर हजुर।
अनि यसले यसो चाहिँ गाउँघरमा यसो त्यो छोडेर पाल्ने सुँगुरहरू हुन्छ नि काहीँ काहीँ त, त्यस्तोमा भयो भने त अनि यसले त खोजी खान त यसलाई गाह्रो हुन्छ भने कोट्याउन जोत्न त सक्दैन यसले।
यसले सक्दैन सर त्यस्तो त। अब उहिलेको चाहिँ अब जस्तै लामो लामो हुन्थ्यो, अब हुनु चाहिँ अब यो बेलामा आएर अहिले हाइब्रिड भन्छन् त यिनीहरू यो कालै भए पनि त्यो हाइब्रिडको क्रसहरू हो कि सबै।
हजुर।
अहिले पाठा नै त्यस्तै निस्किन थालेको छ सबै।
ए हजुर। अनि एउटा कुरा नि दाजु, मलाई अर्को एउटा कुरा तपाईँले प्रश्न पारिदिनुहोस् ल। जस्तो यो सुँगुरहरू छ नि, अरू चाहिँ त्यो ठुलो हाइब्रिड सुँगुर पाल्यो, त्यो ठुलो बङ्गुर काट्यो भने चाहिँ त्यसमा 3 पिस हुन्छ अरे, 3 पिस हुन्छ होइन रे, होइन हुन्छ। यसको मासु चाहिँ, त्यसको मासु र यसको मासु कुन राम्रो, बजारमा कुन डिमान्ड छ?
डिमान्डमा अब तपाईँको भन्नुपर्दाखेरि हाम्रो यो लोकल बजारमा जस्तै जे चिज पनि अलिकति बढी भयो भने सबै त्यसमा अब छान्ने र यता र उता हुन्छ। र अब कुनै चिजहरू कमी भयो भने त्यहाँ यो लोकल यो हाइब्रिड भन्ने छान्ने ऊ हुँदैन, त्यहाँनिर हारालुस हुन्छन्।
आरालुस हुन्छ।
तर पनि अब धेरै भयो भने चाहिँ त्यहाँनिर अब पुरा लोकल चाहियो कि चाहिँ अब कुनै कुनै मान्छेले खोज्छन् पुरा हाइब्रिड
हजुर। हजुर।
चाहियो भन्ने खालको ऊहरू सुनिन्छन् हामीले।
हजुर। ए तपाईँले नि दाजु जस्तो चारो दिँदाखेरि अब होटलको चारो र कट दिनुहुन्छ, त्यो एउटा पाटो रह्यो।
हजुर।
अरू जस्तो यिनीहरूलाई हुन्छ नि, जस्तो अन्यत्र हामी देख्छौँ होइन, काहीँ काहीँ चाहिँ जस्तो यो कोलाको थम्बाहरू पनि दिएको देखिन्छ, काहीँ घाँसहरू पकाएर दिएको देखिन्छ, तपाईँ त्यो गर्नुहुन्छ गर्नुहुँदैन?
अब त्यस्तै खालको एउटा व्यावसायिक हिसाबले अगाडि बढेर यसैबाट मैले सबै कुरो धान्नुपर्छ भनेर मान्छेले त्यस्तो खालको उ गर्यो भने त्यो व्यवसायले चाहिँ मान्छेले गर्नु सकिँदैन नै। उसलाई जति त्यो ऊ दिए पनि त्यसले उसको परिवारलाई ऊ दिनु नै सकिँदैन, त्यसले त्यो उसको फाइदा नै दिनु सकिँदैन। किन अब त्यो के कोला दाम्चोमा के हुन्छ र, के त्यो पानी मात्रै त हुन्छ त्यहाँनिर।
हजुर।
अनि त्यसले गर्दाखेरि यिनीहरूलाई यो मात्रै दिएर पनि हामीले साध्य हुँदैन। यसलाई ती 3 महिनामा हामीले भिटामिन हाल्नुपर्छ।
ए भिटामिन दिनुहुन्छ है?
भिटामिन दिनै पर्छ। भिटामिन दिएन भनेदेखि हुँदै हुँदैनन्।
हजुर। यसलाई भिटामिन चाहिँ कस्तो इन्जेक्सनको माध्यमद्वारा हुन्छ कि पानीमा?
मैले चाहिँ अहिलेसम्म इन्जेक्सनबाटै दिँदैछु।
ए इन्जेक्सन, त्यो चाहिँ अलिक सजिलो।
हजुर, सजिलो अब छिटो हुने चाहिँ इन्जेक्सनबाटै भन्छन्।
अनि त्यसो गर्दाखेरि अनि जस्तो मानव स्वास्थ्यमा असर गर्दैन फेरि
अब यो बेलामा पछिको समयमा आएर मान्छेले मानव स्वास्थ्यमा भन्दा पनि प्रायः जस्तो धेरै म के देख्छु भने स्वास्थ्यको त ख्यालै ऊ नै राख्दैनन्, किनभने आफ्नो आयस्रोत मात्रै अगाडि बढाएको हुन्छन् मान्छेले।
अहिलेको समयमा?
अहिले समय मान्छेले त्यो, तर पनि मैले देखे अनुसार चाहिँ, मैले बुझेअनुसार अब हामीले त्यो उसमा हामीले पढेको पनि छैन, त्यसको ज्ञान पनि हामीलाई थाहा हुँदैन। र पनि हामीले डक्टरसँग कुरा राखेर अब यसलाई रोगबाट बचाउँ, यसलाई अलिक छिटो बढ्ने तरिका चाहिँ कस्तो भन्दाखेरि अब इन्जेक्सन त्यो भिटामिन हाल्नुपर्छ भन्ने खालको कुराले हामीले यसरी बढाएको हुन्छ सल्लाहले।
जो प्राविधिक डाक्टरको सल्लाहले नै गर्दै हुनुहुन्छ।
हजुर,
यिनीहरूलाई खाना कतिचोटि दिनुहुन्छ तपाईँले?
यिनीहरूलाई खाना म बिहान बेलुका मात्रै दिन्छु।
बिहान र बेलुका? कति बजी बिहान कति बजी बेलुका
हजुर, बिहान 8 बजे, बेलुका 5 बजे।
त्यसरी दिनुहुन्छ है?
हजुर,
यता पल्लो खोरमा निकै ठुल्ठुलो लडिरहेछ नि, यो कतिको भयो यिनीहरू चाहिँ?
यिनीहरू पनि त्यस्तै हो, यो तिनीहरूकै लड हो।
ए त्यही लड हो?
त्यहाँ त्यहीँको यहाँ सारेको मैले दुईवटा झिकेर, अस्ति यहाँ थियो 8-9 वटा, यहाँको हटाएर
ए ए ए अहिले चाहिँ हटाएर। अनि
यहाँ खाली थियो, अनि खाली भएर यता सारेको यसलाई।
ए तपाईँले यो पेसा सुरु गर्नुभएको चाहिँ कति वर्ष जति भइसक्यो?
पहिले यो पेसा सुरु गरेको त अब हुन चाहिँ हामी मधुवालीको उसले गर्दाखेरि उहिले बाउबाजेदेखि नै यो चाहिँ पालिरहेको थियो।
हजुर,
तर पनि मैले व्यावसायिक नै हिसाबले सुरु गरेको मैले 7-8 वर्ष भयो।
8 वर्ष भयो है।
हजुर,
योभन्दा अगाडि के गर्नुहुन्थ्यो दाइ, सोध्न मिल्छ नि?
योभन्दा अगाडि भनेको अब गर्नु त के घरमै हो, अब हुन घुम्ने खाने काम गर्ने बाहिर काम गर्ने, अब भएन अब अलि धेरै कमाउनु पऱ्यो भनेर विदेशतिर जाने दुनियाँ गरेँ। तर पनि के त जता गर्दा पनि हुँदैन, किनभने मान्छेले जहाँ जाँदा पनि आफूले राम्रोसँग उ गऱ्यो भने घरमै पनि हुनुसक्छ भनेर चाहिँ मैले 7 वर्ष भयो यो गरेको।
त्यता विदेश पनि जानुभयो?
अब मलाई ठिकै छ अहिलेसम्म। अब यसले त्यति साह्रो ऊ त केही नै ऊ नगर्ने त होइन, तर पनि यसो आफ्नो घरको परिवार छोराछोरी पढाउने, अब दुख बिमार हेर्ने, अब यसैबाट जीविका चलाउँदैछु भनौँ न अहिलेसम्म।
जीविका मजाले चल्दैछ।
हजुर,
वैदेशिक रोजगारीमा कुन कुन देश जानुभयो तपाईँ?
वैदेशिक रोजगारीमा म गएँ साउदी गएँ, के अरे मलेसिया बस्यो 4 वर्ष।
हजुर।
59 सालमै गएको, अब 62 सालमा फर्क्यो। त्यहाँबाट आएर अब सिङ्गापुर गयो, 6 महिना बस्यो।
ए सिङ्गापुर पनि पुग्नुभयो?
हजुर, 6 महिना बसियो। त्यहाँबाट अब त्यो टुरिस्ट भिसामा गएको हामी खासमा सिङ्गापुर।
हजुर
त्यहाँनिर काहीँ केही नभएपछि त्यहाँबाट फर्केर आयो।
हजुर।
अब फर्केर आएर पनि ए हुँदैन भन्ने उसले गर्दा फेरि जानु पऱ्यो भनेर सोधले गर्दा अहिले यता मालदिप्स गएँ।
ए मालदिप्स पनि जानुभयो?
हजुर, मालदिप्स 33 महिना बसियो।
कति वर्ष बस्नुभयो मालदिप्स? हजुर।
अब 33 महिना मालदिप्स बस्यो। मालदिप्स बसेर त्यस्तो खासै त्यस्तो केही त गर्नु सकिएन। र पनि अब मालदिप्सबाट फर्केर आएपछि चाहिँ आफ्नै घरमै गर्छु भनेर लागि परेँ। मालदिप्समा गएर 33 महिनासम्म काम त गऱ्यो, अब अरू बेला काम गऱ्यो गऱ्यो, जहाजहरू टाढो जानु पऱ्यो। अब हप्ता दिन 15 दिनको जहाजमा जानु पऱ्यो भने दुईजनाले 4-4 घन्टा चलाउनु पर्थ्यो राति।
ए दुईजनाले 4-4 घन्टा?
4 घन्टा, अब हप्ता 10 दिनको बाटोमा जानु पऱ्यो भने दुईजनाले 4 घन्टा, अब कतिजना छौँ 4-4 घन्टाले चलाउनु पर्ने।
हजुर।
तर पनि त्यो यात्रामा देख्दाखेरि सायद हामीले यो संसारमा आफ्नो ठाउँमा फर्किन होला जस्तो लाग्थ्यो कि त्यो समुद्रको पानी देख्दाखेरि,
समुद्र पानीको बिचमा एउटा जहाज हुने,
पानीको देख्दाखेरि। तपाईँको भन्नुहुन्छ भने त्यो ठुलो छाल चल्ने बेलामा त जहाज त कस्तो हुन्थ्यो भने यताबाट ठुलो जहाज आएपछि ठुलो के अरे छाल चल्दाखेरि जहाज तल झर्थ्यो, पानी अगाडि हुन्थ्यो, अगाडिबाट हेर्दाखेरि जहाजभन्दा माथि पानी देखिन्थ्यो। त्यो गर्दाखेरि त्यो बेलामा त्यो सम्झिँदाखेरि त्योभन्दा त बरु आफ्नै ठाउँमा गरौँ न त भनेर अब विदेश भनेर चाहिँ म कहीँ जान्न भनेर चाहिँ यो आफूले घरमै गर्नु थाल्यो भनौँ न।
मालदिप्सको भोगाइले गुवा बनाए।
मालदिप्सको हवाले मलाई गुवा नै पारेको।
अनि तपाईँ अब मालदिप्सतिर सबैतिर छोडेर आउनुभयो होइन?
हजुर
सबैतिर छोडेर आएर तपाईँले जब यो व्यवसाय म अब गर्छु भन्नुभयो नि, यो सुरुको तपाईँको लगानी चाहिँ कति हो दाजु?
हजुर। यो सुरुमा लगानी भन्दा पनि मैले अब सुरुमा त्यस्तो मेरो कुनै उसबाट सङ्घ संस्थाबाट मैले लगानी पनि गरेको छैन अहिलेसम्म। मैले अब एउटाबाट दुईवटा, दुईवटाबाट तिनवटा, तिनवटाबाट चारवटा, चारवटाबाट आठवटा, आठवटाबाट 16वटा, 16वटाबाट 32वटा, त्यस्तै गरेर बढाएको छ मैले।
त्यति गर्नलाई कति वर्ष लाग्यो अहिले यो अवस्थामा आउन?
अहिले आउँदाखेरि 7 वर्ष भयो, 7 वर्ष चाहिँ कन्टिन्यू भयो भनौँ न।
7 वर्षमा यो अवस्थामा आइपुग्यो।
हजुर।
तपाईँको 7 वर्ष अगाडिको अवस्था र अहिलेको अवस्थालाई कम्पेयर गर्दा, मूल्याङ्कन गर्दा होइन, तपाईँ 7 वर्ष अगाडिको तपाईँ र अहिलेको तपाईँलाई हेर्ने समाजको दृष्टिकोण, आफन्तको दृष्टिकोण हुन्छ नि एउटा, कति भिन्नता पाउनु भएको छ कि छैन यो विषयमा?
यो भिन्नता भनेको सबैभन्दा किनभने भिन्नता पाउनलाई आफू इमान्दारिता हुनु पर्यो र सबैभन्दा आफूले राम्रो गर्नु पर्यो।
हजुर
आफूले राम्रो गरेपछि समाजले, बाहिरको मान्छेले कसैले त्यो यस्तो उस्तो भन्ने कुरो हुँदैन। जब चाहिँ कसैले गरिराखेको छ भनेदेखि अब एउटा कुरो मैले यसरी गरिराखेको छु, एउटा कुरो कसैले एउटा पनि गरेको छैन भनेदेखि, किनभने अब सुभाष भाइको हेरेँ मैले थालेँ, मैले मेरो अर्कोले हेऱ्यो, अर्कोले थाल्ने हो भने, त्यसरी थाल्ने हो भने कसैले पनि अब आफ्नो आफ्नो ऊ त हुन्छ, तर एउटै व्यवसाय सबैले गर्दाखेरि त जाने कहाँ चाहिँ जाने हो र।
हजुर हजुर हजुर
तर त्यसलाई कुन आफूले बच्चा निकाल्दा हुन्छ कि अब सुँगुर पाल्दा हुन्छ कि आफूले खसी बाख्रा पाल्दा हुन्छ कि आफूले गाई भैँसी पाल्दा हुन्छ कि कुन पाल्दा हुन्छ, त्यो कुरालाई आफूले उसमा लिएर अगाडि बढ्दाखेरि हुन्छ। अब नहुने कुरा त हुँदैन सबै कुरोबाट।
हजुर
मान्छेले अब गाई भैँसी पनि पालेकै हुन्छन्, खसी बाख्रा पनि पालेकै हुन्छन्, सुँगुर पनि पालेकै हुन्छन्, कुखुरा पनि पालेकै हुन्छन्, हर चिज पालेकै हुन्छन्। तर कसैले अब त्यो ऊ लसै भएर त कसैले गर्दैन होला। तर त्यसले गर्दाखेरि किनभने लस यो व्यवसाय गर्दाखेरि जति नै उ गरे पनि तपाईँको एक साल लस भयो भने अर्को साल आउला, अर्को साल त हुन्छ नि भन्ने खालको भावना लिएर नछोडी गऱ्यो भने त्यसको समाधान हुँदै जान्छन्।
गर्दैन।
तर एक सालमा चाहिँ बिग्रेर गएपछि अब चाहिँ यसले हुँदैन हुने रहेछ भनेर छोडेपछि अनि त्यो मान्छेले चाहिँ गर्नु सकिँदैनन् केही पनि।
अनि त्यो सकियो।
त्यहाँदेखि सक्यो, त्यसले केही गर्नु सक्दैन त्यहाँदेखि।
कुनै समय यस्तो आयो जस्तो अहिले आफूले यो पेसा गरिरहँदाखेरि होइन, जुन प्रकारको अहिले सहज अवस्था छ, कुनै समय एकदमै असहज परिस्थिति पनि आयो
असहज अब परिस्थिति आयो नि मलाई तपाईँको भन्नु आर्थिक यो पालेपछि आर्थिक हिसाबमा मलाई त्यस्तो खालको अभावको त मलाई अगाडिको कुरा त त्यो कति के के भयो, कहाँ कहाँ कता कस्तो भयो, त्यो खालको अवस्था सम्झिँदाखेरि त तपाईँलाई अब भन्दाखेरि हामीलाई धेरै गाह्रो हुन्छन्।
जस्तो आर्थिक हिसाबले हुन्छ नि, होइन, यो पाल्नुभन्दा अगाडिको कुरा गर्दैछु म।
र पनि अब पछि आफूले व्यवसाय गर्न थालेपछि चाहिँ त्यस्तो के अरे ऊ भएको छैन अहिलेसम्म।
अहिले चाहिँ आनन्द छ।
आनन्द छ। अब यो आनन्दलाई अब किन भने हुनु चाहिँ मरेर लानु त कसैले केही छैन, तर यही खानु र लाउनु मात्रै त हो हामीलाई।
हजुर।
त्यो खानु र लाउनु चाहिँ अलिकति ऊ भएपछि त्यस पछाडि सहज भनेको राम्रो मान्छे यताउता भनेको त्यो अलिकति, किनभने जति पनि मान्छेलाई अलिकति केही ऊ हुँदैन त्यही घरमा हुन्छन् असहज भनेको हरेक चिजमा। तर सबै कुरो मिल्दै गयो भने सबैबाट गाउँघर छर छिमेक दाजुभाइ सबै त्यहीँबाट म्यानेज हुँदै आउँछन्, फेरि प्यारो पनि हुन्छन्।
सहज हुन्छ, सबैको प्यारो पनि भइन्छ।
तर त्यही घरमा चाहिँ केही पनि सबै कुरो बिग्रिँदै गयो भने त्यही घरलाई चाहिँ सबभन्दा पर जान्छन् भनौँ न।
भनेपछि दुनियाँमा सबभन्दा ठुलो पैसा हो त्यो, कस्तो लाग्यो तपाईँलाई?
अहिले यो बेलामा आएर मलाई चाहिँ यस्तो लाग्छ कि यो बेलामा आएर उहिले हामी सानो उमेर हुँदाखेरि पैसाभन्दा ठुलो इज्जत भन्थ्यो, तर यो बेलामा आएर इज्जतभन्दा ठुलो चाहिँ पैसा भएको छ।
अहिले त्यो समय आयो।
समय त्यस्तो आयो। अब पैसा भयो भने जसले जे गर्दा पनि हुँदो रहेछ, जसले जे गर्दा पनि पाउँछन्। पैसा नहुनेलाई भने भोलि यहाँनिर के हुनेवाला केही पनि छैन, त्यो त्यत्तिकै ऊ हुन्छन्। त्यो हामीले देख्दा चाहिँ त्यस्तो देख्छौँ, हामीले बुझेको अनुसार चाहिँ भोगाइको कुरा।
तपाईँको भोगाईको कुरा हो यो, होइन? ए अब अलिकति म थोरै चाहिँ यसको प्राविधिक पाटोमा छिरौँला हामी।
हजुर,
जस्तो तपाईँले अब यो यिनीहरूलाई ल्याउनु भयो, आजै मात्रै लिँदै हुनुहुन्छ यो बच्चा, होइन? तपाईँले यो खोरमा ल्याइसके पछाडि सबभन्दा सुरुमा यिनीहरूलाई कस्तो खानकीहरू परिवर्तन गर्नुपर्छ यिनीहरूको?
यसलाई मैले परिवर्तन गरिदिँदैन सर। यसलाई चाहिँ आएको छ, यो यही घरमा यो अरूलाई चलाएकै चलाइदिन्छौँ।
हजुर,
एक दुई दिन खाँदैन, एक दुई दिन पछाडि खानु सुरु गरिहाल्छ।
भोकले र्याउ र्याउ भएपछि खानु पर्यो।
हजुर,
अनि रोग आउने कुराहरू चाहिँ कतिको तपाईँले यो जस्तो यसरी बङ्गुर पालिरहँदा नि, मासुको सुँगुरहरू पालिरहँदाखेरि रोग व्याधिहरू चाहिँ के कस्तो भइरहेछ, तपाईँले के के चाहिँ आफूले महसुस गर्नुभयो यिनीहरूलाई हुने समस्याहरू?
यिनीहरूलाई हुने समस्या भनेको तपाईँको यो एउटा दुईवटा पाल्दाखेरि त्यो समस्या कुनै पनि समस्या थाहा नै हुँदैन, त प्रायः रोगले पनि भेट्दैनन्। यो धेरै भइसकेपछि तपाईँको यिनीहरूलाई कुन बेला प्रेसर लो हुन्छ, त्यो प्रेसर लो भए पनि मर्छन्।
हजुर।
अब त्यो ज्वरो आएको हुन्छ, त्यो दुनियाँ हुन्छन् यिनीहरूलाई। अब कुनैले खाना खाएको हुँदैन, अपच भएको हुन्छ।
हजुर।
अब त अब मान्छे जस्तो हामी जस्तै त हो नि। अब यिनीहरूले पनि अब खाँदा खाँदा अलिकति यिनीहरूलाई पेटमा असर गऱ्यो भने अब यिनीहरू ढाडिन्छ एक दुई दिन, एक दुई दिन ढाडिँदा पनि अब निको भएन भने त्यत्तिकै पनि मर्छन् फेरि, मर्न सक्छन् फेरि।
ए त्यतिकै पनि मर्न सक्छ है। ए तपाईँले त्यस्तो ठुलो क्षति बेहोर्नु परेको छ कि छैन?
मैले ठुलो क्षति भनेको 2 वर्ष अगाडि बेरेको छु।
कति बेहोर्नु पऱ्यो त्यो बेलामा?
त्यो बेला मैले लगभग लगभग 400 किलो जति त मैले यही डिलमुनि लगेर गाडेको।
अङ्कमा हिसाब गर्दा कति हुन्थ्यो होला त्यो बेला?
त्यो बेला अङ्कमा हिसाब गर्दा अब त्यो हिसाबै त के गर्नु, 400 किलो भनेपछि निकै नै भयो। तपाईँको कत्रो कुनै हरदर यत्रो यत्रो थियो, नभएदेखि योभन्दा ठुल्ठुलोहरू पनि थियो।
ए यत्रो यत्रै पनि तपाईँले 28वटा यही डिलमा गयो
28वटा मरेको छ त्यो बेलामा, 28वटा यही डिलमुनि गाडेँ मैले।
भनेपछि व्यवसायमा अब नाफै नाफा पनि हुँदैन, घाटै घाटा पनि हुँदैन।
घाटै घाटै पनि हुँदैन, तर त्यो 28वटा मऱ्यो भनेर निज मारेर उ गरेको थियो भने त अब फेरि हुँदैन थियो होला, यो हुँदैन।
अहिले यो अवस्था पनि हुन्थेन,
तर पनि जति जे घाटा र नाफा जति जे भए पनि हामीले कुनै पनि काममा हात लगाइसकेपछि त्यसलाई निरन्तर दिइराख्यो भने त्यसले एक दिन न एक दिन त राम्रै उ गरेर जान्छ, मेकअप गर्छ।
मेकअप गर्छ है। तपाईँले अघि मलाई भन्दै हुन्थ्यो नि जस्तो यो कट रक्सी आफै बनाउनुहुन्छ?
हजुर हजुर, आफै बनाउँछु।
कता छ रक्सी बनाउने ठाउँ चाहिँ?
मेरो रक्सी बनाउने यहीँ छ तपाईँको।
ए परका ड्रमहरू सबै जाँडका ड्रम हुन् कि क्या हो?
हजुर,
ए ए ए कति बान जति रक्सीको कट खान्छन् यिनीहरूले?
रक्सी मैले 2 दिनमा 3 बान 4 बान पार्छौँ।
हजुर,
तर पनि यो कुरालाई के भन्छन् भने यो लोकल भनेपछि मान्छेले अब एउटा सरकारी कुराले हेरौँ भने यसलाई इलिगली नै भन्छन्।
होइन अहिले त मान्यता दिएको छैन र दियो होला।
अहिले त्यो मान्यता प्रायः खासै दिएको छैन, यिनीहरूलाई इलिगली नै भन्छन्।
हजुर
र पनि अब मान्यता प्राप्त भएको चिज र यो चिजमा कति फरक छ र कति भिन्नता छ भन्ने कुरो त किनभने मान्छेले आफैले पनि बुझ्नुपर्ने हुन्छन्।
हजुर
अब दुनियाँको त्यो के अरे ऊहरू केमिकलहरू मिसेर आएको चाहिँ त्यो लिगल्ली भयो, तर हाम्रो भनेको यो के हो भन्दा यो चामलको रस हो नि, यो धानको हामीले भात खाने चामलको रस हुन्छ यो।
हजुर
यसलाई भनेको हामीले केही पनि युज गरेको हुँदैन।
हजुर
मान्छेले भन्छ रक्सी खाएर मान्छे मऱ्यो भन्छन्। त्यो अब हरेक चिजको चाहिँ ऊ भयो भने राम्रो चिजमा अब त्यो हामीले यो रक्सी बनाउँदाखेरि रक्सीकै मात्रै ऊ भयो भने त्यसमा रक्सीको दबाई मर्चा मात्रै लगाएर उ गऱ्यो भने मरुन्जेल खाए पनि त्यो मान्छे मर्दैन रक्सीले। त्यो भनेको किनभने त्यहाँनिर चाहिँ केमिकल हालेको हुँदैन, दुनियाँ एसिड हालेको हुँदैनन्, हरेक चिज हालेको हुँदैनन्।
हजुर
त्यसले गर्दाखेरि यो चाहिँ अलिकति ऊ भएको मात्रै हो। नभएदेखि मेरो मैले सोचेको अनुसार चाहिँ अरू दोकानको यो रम बियर हौ दुनियाँ महँगो महँगो 2000 2500 4000को हामीले खान्छौँ, तर त्यो चिज भनेको त्यो चिजले चाहिँ के चाहिँ गरेछ त, त्यो चिज त्यो त्यसै बनेको, त्यसलाई हरेक चिजमा युज गरेको हुन्छन्, केमिकलै बनाएको हुन्छन्।
केमिकलै मात्रै। हजुर, अब यो चाहिँ अन्नको रस भयो।
यो त अन्नको रस हो नि।
जस तपाईँले त यस्तो हो नि त, तपाईँको मलाई लागेको चाहिँ तपाईँले व्यावसायिक रूपमा तपाईँको रक्सी उत्पादन पनि होइन, यो सुँगुरलाई बचाउनलाई कटको लागि।
यो सुँगुरलाई अब हामीलाई यो रक्सीबाट यसबाट फाइदा छैनन्, किनभने यसले त यो रक्सी बनाउँदाखेरि रक्सीको आगोले हामीलाई खाइसकेको हुन्छ।
हजुर
तर किनभने यो त्यसबाट नाफा पनि भएन। अब 60 रुपियाँ 70 रुपियाँ किलोको चामल पकाएर 50 रुपियाँ 60 रुपियाँ बोतलमा बेच्नुपर्छ।
हजुर।
अब त्यो साउ पनि उठ्नु गाह्रो मान्छन्। त्यसले गर्दा किनभने त्यो साउ नउठे पनि साउ मात्रै त्यता टेक्यो भने पनि यता त्यसको उसले चाहिँ यतापट्टि हुन्छ भनेर हामीले यो थालेको भनौँ न,
नाफा यसले निकाल्ने भयो, पाल्न अलिक सजिलो हुने भयो।
निकाल्छ भनेर अलिक सजिलो।
अहिले तपाईँकोमा अरू के के छ यो सुँगुरको अलावा? सुँगुरभन्दा अरू के के छ?
मेरोमा यो सुँगुरभन्दा अरू के अलावा मेरो केही पनि छैन। म सुँगुर मात्रै हो, मैले निरन्तर सुँगुर मात्रै दिने हो ध्यान।
हजुर।
अब मलाई भन्नुपर्दा यो सुँगुर राख्यो कि चाहिँ मान्छे राख्नु पर्यो यो सुँगुर हेर्नुलाई।
हजुर।
अब मान्छे राखेन भने यो अरू बेला कुनै बेला मैले आज एक दिनलाई म माया मारेर जान्छु भन्नु पाएन। मैले आउनै पर्यो, यिनीहरूको लागि भए पनि आउनै पर्यो।
यी आउनै पर्यो।
मैले बिहान म 4 बजे उठ्छु, 5 बजे म जान्छु ड्युटीमा यिनीहरू खाने खोज्नु, बेलुका म 4 बजेतिर बाटो लागिहाल्छु फेरि।
बिहान कति बजी उठ्नुहुन्छ? 4 बजी उठ्नुहुन्छ। यिनीहरूको खान्की खोज्न। ए यो सफाइ सरसफाइ कति कति घन्टामा गर्नुपर्छ, के गर्नुहुन्छ?
सरसफाइ भनेको बिहान एकचोटि गरिन्छ, बिहानै उठेर, बिहान उठिसकेपछि अब चारो सारो दिन्छ, अब चारो खाएपछि एकचोटि फेरि उ गर्छ, अनि भरे बेलुका एकचोटि, दिनमा 3 चोटि भनौँ न।
हजुर, 3 चोटि जति गर्नुपर्छ।
हजुर।
यसको यो फोहोरहरू कता जान्छ, कता व्यवस्थापन हुन्छ?
यसको फोहोरहरू अब अहिले सबै तलतिर अब नहरै बगिरहेको छ, नहरबाटै जान्छ सबै भनौँ न।
खेतीपातीमा? मलसहितको पानी।
हजुर।
जस पेसालाई रमाइलो मान्दा र सहज मान्दा रमाइलो र सहज दुइटै छ होइन?
यो सबैभन्दा पनि अरूभन्दा पनि जुन पेसा गरे पनि आफू खुसी हुनु पऱ्यो, मेन कुरो। आफू खुसी भयो भने त्यहीँबाट खुसी सबै खुसी हुँदै जान्छन्।
जस तपाईँ अहिले सन्तुष्ट हुनुहुन्छ यो पेसामा, के छ अब भविष्यमा?
म सन्तुष्टि नै छु। मलाई अब यो यहाँ म यति ऊ चलाइराखेर मलाई यता कोरियातिर जाऊँ, म जापानतिर जाऊँ, कता कता जाउँ भन्ने मलाई त्यो भावना मलाई लाग्दैन।
अहिले ठ्याक्कै अङ्कमा नि एक वर्षमा कतिको बेच्नुहुन्छ
एक वर्षमा तपाईँको ठ्याक्कै भनेको त्यस्तो ग्यारेन्टी त हुँदैन, र पनि अब 7 8 8 10 लाखसम्म 8 9 लाखसम्म पुग्नु जान्छ।
ठ्याक्कै भनिदिनुहोस्। हुन्छ नि आफूले एउटा बेचेको डाटा। आफ्नो घरमा बसेर 9 लाख रुपियाँ कमाइन्छ भने विदेशी जान्छ,
अनि अब त्यो भएन भने पनि, त्यति उसमा पुगेन भने पनि वर्षभरिमा सबै मेन्टेन गर्दा त्यही 50,000 म्याक्सिमम् महिनाको त्यति बस्दो रहेछ भन्ने कुरो हिसाब हुन्छ भनौँ, त्यति अनुमान हो।
त्यति चाहिँ बस्छ, त्यति अनुमान गर्नुभयो।
तर पनि अब त्यो भित्रमा त्यसैले खानुपर्छ, त्यसैले यसलाई खुवाउनु पर्यो, बच्चा त्यसैले पढाउनु पर्यो, दुख बिमार त्यसैले हेर्नुपर्छ।
भनेपछि जे होस् कर्म गर्नु भएको छ र त व्यवहार धान्न सजिलो छ त, होइन?
हजुर
हुन्छ दाजु, अब हामी चाहिँ लगभग कुराकानीको अन्त्यमा आइसक्यौँ होइन।
हजुर
अब तपाईँको यो तपाईँले जुन जसरी यो पाल्नु भएको छ नि एकदमै खुसी लाग्यो।
हजुर।
तपाईँ अब एउटा कर्मठ अब युवा नै भन्नुपर्छ। कति वर्ष हुनुभयो?
म 50 वर्ष पुग्नु लागेको छु।
50 वर्ष।
हजुर
हाम्रो देशमा तपाईँको 75 वर्षका नेता युवा नेता छन्, हामी त लका जवान। तपाईँले चाहिँ आफ्नो आफ्नै देशमा यसरी गर्नुभएको छ है।
हजुर।
अब अहिले त के छ भने तपाईँको एउटा विदेश जाने चाहिँ परम्परा जस्तै भयो क्या हामी नेपालीको। त्यो हुँदाखेरि यो तपाईँ हाम्रो भिडियो मार्फत चाहिँ
यो विदेश जाने परम्परा भनेको यसरी हामी कुनै चिजबाट चाहिँ अगाडि बढ्नु नसक्ने भनेको लास्ट उपाय भनेको के हो त भन्दा त्यही विदेश जाने। अब कुनै व्यवसाय गरौँ भनेर यहाँनिर गाउँघरतिर कसैसँग ऋण सापट्टि माग्यो भने कसैले पत्याउँदैनन्। अब विदेश जाने भनेपछि सबैले दिन्छन् उसैलाई। त्यो कारणले पनि अब त्यो अहिलेको युवाहरू विदेश भाँसिएको कारण पनि त्यही हो एउटा मेन त।
अझ दिनै आउँछन्, बाध्यात्मक परिस्थिति भयो है।
अब उसले धितो सितो केही चाहिएन, अब विदेश जाने मात्रै भन्यो भने पनि सबैले दिन्छन् पैसा। तर कसैले व्यापार गर्छु, कसैले म यसरी केही उ गर्छु भन्यो भने त्यसमा कोही मान्छे नै कोही अगाडि बढ्दैनन्।
हजुर,
त्यो कारणले पनि अलिकति समस्या भनेको त्यो हो। अब आफ्नो घरको आर्थिक अवस्थाले गर्दा विदेश भासिनु परेको कारणै त्यही हो नि।
यसो जस्तो मलाई लागेको चाहिँ जस्तो अब विदेशै जानुपर्छ भने पनि केही वर्ष विदेश जाउँ होइन, अलिकति केही सम्पत्ति आफूले जोड्न सकियो भने आफ्नो स्वदेशमै यसरी लगानी गरियो भने त बाँच्न पनि सहज हुने हो नि त होइन, जीवन सहज चल्ने भयो।
हजुर। अब तपाईँको राम्रोसँग गर्ने हो भने त विदेशमा गएर विदेशमा गर्ने लगानीलाई आफू सक्षम भएर चाहिँ अगाडि बढाएर त्यो लगानीलाई यहाँ राम्रोसँग लगानी गऱ्यो भने त्यो लगानीले उठाउँछन्, किन उठाउँदैनन्?
तपाईँले ट्रेनिङहरू पनि लिनुभयो?
हजुर, मैले ट्रेनिङ त केही लिएको छैन सर, त्यस्तो
यो जस्तो बङ्गुर पालन सम्बन्धी अथवा पशुपालन सम्बन्धी ट्रेनिङहरू केही गर्नुभएको छैन?
गरेको छैन सर त्यस्तो।
आफ्नै हिसाबले
आफ्नै हिसाबले एउटा उहिलेको परम्परा मूर्ख हिसाबले नै पालिरहेको छु भनौँ न, अहिलेसम्म चलिरहेको छ।
अहिलेसम्म चलिरहेको छ है।
अब
बडो तपाईँ बडो मजाको कृषक हुनुहुँदो रहेछ हौ। अहिले यिनीहरूलाई महिनाको कति खर्च हुन्छ यो चारो सारो यताउता होटल सोटलबाट ल्याएको खतरा खुत्रा सबै जोड्दाखेरि?
महिनाको खर्च भनेको यिनीहरूको खासै त्यस्तो खर्च देखिँदैनन्।
हजुर,
अब देखिने मेन खर्च देखिने भनेको मेरो उहाँ बाइकको तेलको खर्च देखिन्छन्, त्यही खर्च देखिन्छन्।
अघि हामीले बाइक देख्यौँ, त्यही बाइकको सुरुदेखि नै बाइकमा ल्याउनु थाल्नुभयो चारो
अनि त्यहाँदेखि सुरुमा त मैले भन्नुहुन्छ भने कति 5 वर्ष 4 वर्ष कि 5 वर्ष त मैले साइकलमा बोकेको, बिर्तामोडदेखि साइकलमा बोकेको।
बिर्तामोडदेखि? के लाग्थ्यो त्यो बेलामा यसो साइकलमा आफूले चाहिँ चारो बोकेर आउँदै गर्दाखेरि नि, चट्ट मान्छे अलिक चट्याक चिटिक परेर यसो चाहिँ नि आफूलाई ओभरटेक गरेर जितेर पापा पुपु पारेर हिँड्दाखेरि के महसुस भयो त्यो बेला?
होइन, मलाई त्यस्तो फिल त केही हुँदैन थियो, तर पनि के चाहिँ हुन्थ्यो भने मान्छेले अब गाडी घोडा सबै बाटोमा कुदिरहेको हुन्छन्, बाटोमै हिँडिरहेको हुन्छन्, र पनि कुनै कुनै बेला साइकलमै हिँड्दा पनि सुत्ताको भरमै ल्याइदिन्थ्यो क्या गाडीहरू। कस्तो हरामी मान्छेहरू चाहिँ हुँदो रहेछ भन्ने मनमा लाग्थ्यो। तर पनि अब त्यहाँ सुत्ताको भरमा त्यहीँ यहीँ साइकल कुदिरहेको छ, यहीँबाट बस पेलेर आएपछि त्यहाँ अलिकति मात्रै साइकल कोल्ट्यो भने त मान्छे ज्यानै जान्छ नि। तर पनि किनभने मान्छेले बाटोमा हिँड्दाखेरि अलिकति अप्ठ्यारो ठाउँमा परेर ऊ भयो भने पनि कस्तो नराम्रो नजरले कस्तो यत्रो आँखा फुकाएर हेर्ने क्या मान्छेले।
हजुर,
र पनि गाडी स्टार्ट गरेर हामी बाटोमा हिँड्दाखेरि किन गाडीको ब्रेक छ, गाडीको हर चिज हुन्छ, उपर परैबाट देखिन्छ नि त अगाडि भएको मान्छे, त्यो परैबाट अलिकति डाउन गर्दै ल्याउँदा अनि त्यहाँ छेउमा अलिकति ऊ भयो त त्यहाँ रोक्दा हुँदैन, तर गाडीहरूलाई बाटोमा उसलाई खुल्ला छोडिदिनु पर्ने हुन्छ। अब के चाहिँ त्यो अरू कसैको लागि बनाएको होइन, उनीहरूकै मात्रै लागि बनाएको जस्तो लाग्थ्यो क्या मलाई चाहिँ त्यो बेलामा।
त्यो बेलामा है। अब म एउटा कुरा सोध्छु ल, अन्यथा नलिनु ल। यो प्राय प्राय म चाहिँ नि यसरी सुँगुर कुखुरा पालेको खोरमा हेर्दा नि ए तपाईँकोमा नि यहाँ टक्क मैले चप्पल देखेँ क्या, यता पनि चप्पलहरू झुन्डिरहेका छन् होइन। यो चाहिँ के कारणले हो दाजु, यसको महत्त्व अर्थ के छ भनिदिनुहोस् त मलाई।
यो अर्थभन्दा पनि यो चप्पल, अहिलेको चप्पल र जुत्ता भनेको तपाईँको 200 र 300 को चप्पल जुत्ता ल्याउँछन्, 2 दिनमा चुट्छन्। अब बोरामा हाल्ने बोरामा हाल्यो, बोरामा नहाल्ने यता सिउर्यो, कोही यता सिउर्यो, कोही यता सिउर्यो, यस्तै हो।
यस्तै चलिरहेछ है। हुन्छ दाजु, अब कुराकानी पनि निकै लामो भयो है।
हजुर,
जस्तो मैले तपाईँलाई सोध्न छुटेका अनि तपाईँलाई भनौँ भन्नु लागेका कुरा केही छन् यो पेसा व्यवसाय सम्बन्धी?
व्यावसायिक सम्बन्धी अब भनौँ त के भन्नु र, अब हामीले जति उ गरे पनि आफ्नो लागि गर्ने हो, तर पनि हरेक चिजमा आफू अगाडि बढ्यो भने सबै चिज अगाडि बढ्ने हो। अरूबाट त त्यस्तो खालको मलाई केहीमा ऊ त छैन अहिलेसम्म। अनि आफैले गर्ने, अब आफ्नो हुनु चाहिँ अब अरूले आफ्नो लागि अरूले त गरिदिँदैन नै, आफैले गर्ने हो। जुन ठाउँमा जाँदा पनि सङ्घर्ष त आफैले गर्नुपर्छ। र अब सङ्घर्ष गर्दै गयो भने त अब त्यो अनुसारकै फल पाउने हो। अब सङ्घर्षै नगरिकन त पाउँदैन।
जे होस् तपाईँको आशय स्वावलम्बी बनौँ भन्ने खालको आयो होइन।
हजुर
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद है।
हजुर, धन्यवाद।